गुरुजिएस च्यानल हेरेर बस्नुहुने सबैमा नमस्कार। आजको भिडियोमा वाक्य शीर्षक लिएर उपस्थित भएको छु। नेपाली व्याकरण अन्तर्गत वाक्य तीन प्रकारका हुन्छन्, सरल, संयुक्त, मिश्र। वाक्य साधारणतया वाक्य बन्दाखेरि सुरुमा कर्ता र अन्तिममा क्रियापद रहन्छ वा उद्देश्य र विधेय अनिवार्य रूपमा नेपाली व्याकरण अन्तर्गत वाक्य बन्दा रहनुपर्छ। त्यसकारण भाषाको सबैभन्दा ठुलो एकाइलाई वाक्य भनिन्छ। वाक्य अन्तर्गत वाक्य सार्थक वा निरर्थक दुवै खाले हुन सक्छ। सार्थक वाक्य भन्नाले उपयुक्त वाक्य हो, निरर्थक वाक्य भन्नाले अर्थविहीन वाक्य हो। वाक्य चाहिँ वाक्यै हो तर अर्थहीन वाक्य हो। जस्तै घामले चिसो भयो भन्दा यो पनि एउटा वाक्य नै हो। घामको धर्म चिसो हुनु होइन, तातो हुनु हो। त्यसकारण यो निरर्थक वाक्य हो। त्यसै गरी पानीले सुकाउँछ भन्यो भने यो पनि पूर्ण वाक्य नै हो। यसमा पनि उद्देश्य छ, विधेय छ वा कर्ता र क्रियापदको प्रयोग भएको छ। तर पानीको धर्म सुकाउनु होइन, पानीको धर्म भिजाउनु हो। त्यसकारण यो निरर्थक वाक्य हो। पानीले भिजाउँछ भन्यो भने सार्थक वाक्य हो, तर पानीले सुकाउँछ भन्यो भने निरर्थक वाक्य हो। जुनले पोल्यो भन्यो भने निरर्थक वाक्य हो। वाक्य त पूर्ण वाक्य बन्यो, तर जुनको धर्म पोल्ने होइन, जुनले शीतल बनाउने काम गर्छ। हिउँले पोल्यो पनि वाक्य नै हो, तर यो निरर्थक वाक्य हो। त्यसकारण हिउँको काम चिसो बनाउने हो, त्यसले पोल्ने बनाउने होइन। त्यसकारण निरर्थक वाक्यहरूलाई नेपाली व्याकरण अन्तर्गत वाक्य मानिँदैन। त्यसकारण सार्थक वाक्यहरूलाई मात्रै वाक्य मानिन्छ। यस अन्तर्गत पहिलो वाक्य छ सरल वाक्य। सरल वाक्य भन्नाले एउटा मात्र समापिका क्रियापदको प्रयोग भएको वाक्यलाई सरल वाक्य भनिन्छ। जस्तै समापिका भन्नाले वाक्य टुङ्ग्याउने क्रियापदलाई बुझिन्छ। जुन क्रियापदले वाक्य टुङ्गिन्छ त्यो समापिका क्रियापद हो। वाक्य नटुङ्ग्याउने क्रियापद चाहिँ असमापिका क्रियापद हो। त्यसकारण एउटा मात्र समापिका क्रियापदको प्रयोग भएको वाक्यलाई सरल वाक्य भनिन्छ। जस्तै राम विद्यालय जान्छ भन्दा यस वाक्यमा जान्छ एउटा मात्रै समापिका क्रियापद हो। त्यसकारण यो वाक्य सरल वाक्य हो। यसै गरी सीता बजार जान्छे भन्दा पनि यो सरल वाक्यकै उदाहरण हो, किनभने यसमा एउटा मात्रै समापिका क्रियापदको प्रयोग भएको छ। आमा घर बस्नुहुन्छ, बुवा बजार जानुहुन्छ, भाइ विद्यालय गयो, केटाकेटीहरूले खेल खेले भन्दा पनि समापिका क्रियापद एउटा मात्रै प्रयोग भएको छ। त्यसकारण यी वाक्यहरू सरल वाक्यको उदाहरण हो। संयुक्त वाक्य। संयुक्त वाक्य भन्नाले दुई वा दुईभन्दा बढी वाक्यहरूलाई एक अर्कामा निरपेक्ष संयोजकले जोडेर बन्ने वाक्य संयुक्त वाक्य हो। यस संयुक्त वाक्यमा निरपेक्ष संयोजकहरूमा र, अनि, पनि, किनकि, किनभने, त्यसैले, त्यसकारण, त्यसर्थ आदि जस्ता संयोजकहरूको प्रयोग गरेर दुई वाक्यहरूलाई जोड्न सकिन्छ। जस्तै हरि बजार जान्छ अनि सब्जी किन्छ। यसै गरी परीक्षा आयो अनि केटाकेटी पढ्न थाले। यो वाक्यमा अनिले दुईटा वाक्यलाई जोड्ने काम गर्यो। यसै गरी म पढ्छु त्यसकारण प्रथम बन्छु भन्दा त्यस कारणले दुई वाक्यलाई जोड्ने काम गर्यो। एउटा अधीन उपवाक्य, एउटा प्रमुख वाक्य, दुई वाक्य जोडेर बीचमा निरपेक्ष संयोजकको प्रयोग गरेर संयुक्त वाक्य बनाउन सकिन्छ। मिश्र वाक्य। मिश्र वाक्य भन्नाले दुई वा दुईभन्दा बढी वाक्यहरूलाई सापेक्ष संयोजकले जोडेर बन्ने वाक्य मिश्र वाक्य हो। यसमा एउटा अधीन उपवाक्य हुन्छ, एउटा मुख्य वाक्य हुन्छ र दुई वाक्यहरू जोडेर सापेक्ष संयोजकले जोडेर मिश्र वाक्य बन्छ। जस्तै जब घाम लाग्छ तब गर्मी हुन्छ। यसमा जब र तबको प्रयोग भयो। मिश्र वाक्य बनाउनको लागि सापेक्ष संयोजकहरूमा जब, तब, जो, त्यो, जहाँ, त्यहाँ, जसले, त्यसले आदि जस्ता संयोजकहरूको प्रयोग गरेर मिश्र वाक्य बनाउन सकिन्छ। यसै गरी अन्य उदाहरणहरूमा जहाँ पानी पर्छ त्यहाँ हिलो हुन्छ। यहाँ जहाँ र त्यहाँले वाक्य जोड्ने काम गर्यो र यो वाक्य मिश्र वाक्यको उदाहरण हो। यसै गरी जहाँ फुल फुल्छ त्यहाँ भँवरा डुल्छ। यसमा पनि जहाँ र त्यहाँले वाक्य जोड्ने काम गर्यो। जो पढ्छ त्यो पास हुन्छ भन्दा पनि जो र त्यसले वाक्य जोड्ने काम गर्यो। यो मिश्र वाक्यको उदाहरण हो। प्रेरणार्थक वाक्य। प्रेरणार्थक भन्नाले कुनै पनि काम गर्नको लागि हौसला वा प्रेरणा दिने वाक्यलाई प्रेरणार्थक वाक्य भनिन्छ। जस्तै राम गृह कार्य गर्छ भन्ने वाक्यलाई प्रेरणार्थक बनाउनु पर्यो भने यो अप्रेरणार्थकमा छ। राम गृह कार्य गर्छ भन्ने वाक्य अप्रेरणार्थकमा छ। यसलाई प्रेरणार्थक बनाउनु पर्यो भने गुरुले रामलाई गृह कार्य गराउनुहुन्छ, गर्न लगाउनुहुन्छ भन्दा प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। त्यसकारण प्रेरणार्थक वाक्य बनाउनको लागि धातुमा आउ प्लस नु प्रयोग गरेर प्रेरणार्थक बनाइन्छ। यसै गरी अन्य उदाहरणहरूमा कृष्ण बाँसुरी बजाउँछ भन्ने वाक्य छ भने यो अप्रेरणार्थक हो। यसलाई प्रेरणार्थक वाक्य बनाउँदाखेरि राधाले कृष्णलाई बाँसुरी बजाउन लगाउँछिन् भन्दा यो प्रेरणार्थक वाक्य बन्छ। यसै गरी बहिनी बजार जान्छे अप्रेरणार्थक वाक्यलाई प्रेरणार्थक बनाउँदाखेरि आमाले बहिनीलाई बजार जान लगाउनुहुन्छ बनाउन सकिन्छ। प्रेरणार्थक वाक्यका अन्य उदाहरणहरू स्क्रिनमा देखे अनुसार हेरेर जान सकिन्छ र प्रेरणार्थक बनाउँदाखेरि केही शब्दहरू थपघट गरेर प्रेरणार्थक बनाउन सकिन्छ। यसकारण यसमा शब्दहरू केही झिक्न पनि सक्यो, केही थप्न पनि सक्यो, तर मूल वाक्यको अर्थमा विचलन आउनु हुँदैन। अर्थमा विचलन नआइकन प्रेरणार्थक वाक्य बनाउन सकिन्छ। वाक्य र यसको प्रकार हेरेर ज्ञान प्राप्त गरिसकेपछि यदि तपाईँ नयाँ हुनुहुन्छ भने यस भिडियोलाई आफ्नो प्रतिक्रिया लाइक, कमेन्ट र सेयर गर्न पनि नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।